जबरजस्ती होइन, आन्दोलनकारी हो।
ए
पाल लगाइदिनु क्या?
फाल्दै फाल्दै।
ल तपाईँहरू निस्किदिनुहोस् है ससम्मान, तपाईँहरू पनि गइदिनुहोस्, ससम्मान गइदिनु भयो।
तपाईँ बाहिर आइदिनुहोस् है, फेरि अहिले मास आयो भने चाहिँ अर्को आपत पर्ला फेरि। सकेसम्म अहिले मास ल्याइरहेको छैन, बाहिर जानुहोस्, अब यहाँ तालाबन्दी हुन लाग्छ।
बाहिर निस्किदिनुहोस् ससम्मान,
ठोकिदिइहाल्नु त फेकुदियालाई।
बाहिर निस्किनुहोस्।
बाहिर
यता सर माथि।
पहिला
माथि।
अलिकति यताबाट फोटो।
यो
भोटे ताल्छ सुन्ड्यो। छ बाहिर।
वडाले ल्याउँछ अब, कसले ल्याउँछ अब? सजिलै बाहिर त्यहाँभित्र मान्छे हुनुहुन्छ त्यहाँ भन्नु नि त, निस्किनु नगर्नु।
तालाबन्दी गर्ने निर्णय भयो।
ओ सर, तपाईँ के ल्याङ ल्याङ गरेर बाहिर जानु भने ल्याङ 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 गरेर नआएको यार। तपाईँहरू बाहिर जानु तपाईँ सहयोग के हो तपाईँ?
गइहाल्नु पर्यो, गइहाल्नु पर्यो।
जानुहोस् बाहिर, तपाईँ जानुहोस् बाहिर, जानुहोस्, घर जानुहोस् के घर।
घर जानुहोस्, केही फरक पर्दैन। आन्दोलनमा ऐक्यबद्धता जनाउनुहोस्, कसैको जागिर जान्न केही हुन्न।
नयाँ भिसी आएपछि झन् सजिलो काम गर्न पाइन्छ। ए दुर्गा एकछिन मलाई लाग्नु पऱ्यो नि त्यहाँ।
बाहिर जानु।
हजुर पनि जानुहोस्, अब जनताले सुरक्षा गर्छ नि, तपाईँलाई पर्दैन त्यति गरेर। अब जनताले गर्छ अब जनताको हो।
यो सम्पत्ति नै जनताको हो, सुरक्षा गर्ने जिम्मा पनि जनताको हो।
बोला बोला बोला
रजिस्टर माथि लुकेको छ के?
लुक्या छ?
यहाँ यता गयो रजिस्टर, यता गयो के?
बोला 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 लिएर लिएर को को छ तिनीहरू लिएर आन्दोलनलाई चाहिँ एकदम दस्यु र भस गरिकन दिने।
उहाँ अक्षम भएको उहाँले प्रशासनिक दक्षता पनि उहाँले देखाउन सक्नु भएन र प्रतिष्ठानलाई उन्नतिको बाटोमा लैजानुभन्दा पनि अवनतिको बाटोमा लैजानुभयो र यो राप्ती आसपासका जनताले यो टुलु टुलु हेरिरहने विषय भएन। त्यस कारणले गर्दाखेरि उहाँको कार्यदक्षताको अभावको कारणले उहाँले तत्काल राजीनामा दिनुपर्छ भन्ने माग हामीले गरेको। कहाँ गयो त्यो ताल ल्याउनु?
अगाडिबाट लिएर आउनु एक दुईवटा।
सरोज आएन?
जो जो हुनुहुन्छ निकाल्नुहोस्।
ल्यापटप त राख्ने, किन ल्यापटप दिने? अडिट गरेर आउनु भएको छ, सब रिपोर्ट बाहिर आउनु, तर ल्यापटप बोकेर आउनु पाउनुहुन्छ। यसो भ्रष्टाचारीको हिसाब मिलाउन आयो यहाँहरू। अडिट गरेर आएको ल्यापटपभित्र थुनिदिनु पऱ्यो हामीलाई चाहियो। अडिट आर्थिक प्रशासन सब त्यो ल्यापटपमा हामी दिन्छौँ, हामी उल्लु छौँ कि यार।
बाहिर गएर मिलाउने फेरि।
तपाईँ यार साथीभाइ भनेर अलिक छिटो निस्किनुहोस् भनेर भनेको यार तपाईँहरू पनि।
कहाँ गएको त ल्याउन? नीति हार्डवेयर छ।
अरू पनि छन् क्या?
कमरेड ल ल ल ल फोटो बाहिरबाट खिच्नुहोस् अब।
उता ताला म गएको छिटो ढिलो।
अधिकारीजी ताला हुन्छ उता पारी उहाँ।
लाग्छ लाग्छ लाग्छ, चाहिएन।
यस्तो गरेर यहाँबाट निक्लिन सक्छ त, भित्र गएर लाउनु पर्छ। भित्र जानु चाहिँ के रहेछ सिस्टम? केही छैन नि।
नमस्ते नमस्ते। अहिलेसम्म हेर्नु भएको बिग्रा ल्याएर अस्पताल चढ्नु तपाईँहरू बाहिर आउनु, बाहिर आउनु तपाईँ।
होइन सर, हामीले असहमति जाहेर गरे हो कुनै यहाँ चाहिँ।
इन्सपेक्टर साहब बाहिर आउनुहोस् प्लिज।
हामी ताला मात्र लाउने हो सर।
चाल्छ खै अर्को।
ए खै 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 खिचौँ।
सर, हामीले तपाईँलाई अनुरोध गरेका छौँ।
होइन भन्नुभएको छ सिडिओ साहबले है।
गरौँला नि त, समीक्षा गरौँ, आउनुहोस् कि।
मैले गर्ने होइन, एकचोटि सिडिओ साहबसँग गएर गर्नु न, मैले किन गर्ने? मलाई त जे भनेर पठाउनु भएको छ त्यही गर्छु।
होइन, हामी जान्छौँ सर, हामी जान्छौँ, गर्छौँ।
सिडिओ साहबसँग गएर गर्नुहोस्, के गर्ने उतैबाट स्वीकृति ल्याउनुहोस्, ताला लगाउने हो के गर्ने उतैबाट गर्नुहोस् के।
हाम्रो एउटा कुरा के हो भने तपाईँ पनि जनताको प्रतिनिधित्व गर्नुहुन्छ
खै खै उताको
होइन?
यहाँ त मलाई
अब हामीले सोधेर ताला लगाउने कुरा हुन्न सर, आन्दोलन कार्यक्रमको कुरा हो होइन? त्यो शान्तिपूर्ण कार्यक्रमलाई अशान्तिपूर्ण
शान्तिपूर्ण कार्यक्रम,
यहाँ मलाई चोट लागिरहेछ, म
बनाउनु पाइन्न।
तपाईँ मुडी चोट लाग्छ यार, तपाईँ हात गरेर पत्रकारलाई यस्तो हुनुहुन्छ यार।
कहाँ हातपात गरेँ?
ए सर, यहाँ भिडियो छ,
भिडियो छ, भिडियो छ,
यहाँ भिडियो छ।
रगत बगिरहेछ यहाँ, रगत बगिरहेछ, प्रहरीको रगत बगिरहेछ।
शान्तिपूर्ण आन्दोलनमा
अनि
तपाईँको आफै कतारिनु त हुन्न नि सर, त्यस्तो त कुरा गर्नु।
तपाईँहरूले ताला लाउन पाउनुहुन्न, सिडिओ साहबसँग गएर स्वीकृति लिनुहोस्,
ताला लगाउने हो कि के गर्ने हो उतैबाट
स्वीकृति ल्याएर नि केही ताला
कसले लाउँछ ताला? हामी त्यो के यस्तो त भएन सर, यस्तो भएन। शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार जनताले दिएको छ, संविधानले दिएको छ, हामी त्यहीमा गर्ने।
हानिसक्नु भएको छ तपाईँले मलाई यहाँ।
अनि
तपाईँले चाहिँ के गर्नु? तपाईँले मलाई हानिसकेपछि
पुलिस चाहिँ सङ्गीता भण्डारीको चम्चा हो।
यता सुन्नुहोस्, यो ताला लगाउने काम प्रशासनबाट स्वीकृति लिनुहोस्, ताला लगाउनुहोस्।
सङ्गीता भण्डारीले अनुमति ल्याएर नि केही ताला लगाउने हुन्छ?
मलाई थाहा छैन,
सङ्गीता भण्डारीले पछि किन लगाइरहनु भएको छ तपाईँहरू?
मलाई थाहा छैन, त्यो अरू कुरा म जान्दिनँ।
एउटा कुरा आम जनताको
म पक्र्छु तपाईँलाई, त्यो गाह्रो हुन्छ क्या?
सर प्लिज, हामी
तपाईँको माहौल बढी छ भनेर तपाईँको
सङ्गीता भण्डारी राजीनामा दे! सङ्गीता भण्डारी राजीनामा दे! सञ्चारकर्मीमाथि हात उठाउन पाइँदैन, जनताको सुरक्षाको ग्यारेन्टी गर, जनताको सुरक्षाको ग्यारेन्टी गर, जनताको सार्वभौम अधिकारको ग्यारेन्टी गर।
तपाईँले चाहिँ यहाँ चोट लाउने को?
सर, हामीले तपाईँलाई अनुरोध गरेका छौँ।
सिडिओ साहबले है
गरौँला नि त, समीक्षा गराउन आउनुहोस् के।
मैले गर्ने नै एकचोटि सिडिओ साहबसँग गएर गर्नु न, मैले किन गर्ने? मलाई त जे भनेर पठाउनु भएको छ त्यही गर्छु।
होइन, हामी जान्छौँ सर, हामी जान्छौँ, गर्छौँ।
सिडिओ साहबसँग गएर गर्नुहोस्, के गर्ने उतैबाट स्वीकृति ल्याउनुहोस्, ताला लगाउने हो के गर्ने उतैबाट गर्नुहोस् के।
हाम्रो एउटा कुरा के हो भने तपाईँ पनि जनताको प्रतिनिधित्व गर्नुहुन्छ होइन। अब हामीले सोधेर ताला लगाउने कुरा हुन्न सर, आन्दोलन कार्यक्रमको कुरा हो होइन।
त्यो शान्तिपूर्ण कार्यक्रम,
शान्तिपूर्ण कार्यक्रमलाई अशान्तिपूर्ण बनाउनु पाइन्न
यहाँ मलाई चोट लागिरहेछ, म
तपाईँ मुढीहरू चोट लाग्दैन यार, तपाईँ हात गरेर पत्रकारले यस्तो हुनुहुन्छ यार।
कहाँ हातपात गरेको?
सर। यहाँ भिडियो छ,
रगत बगिरहेछ, यहाँ रगत बगिरहेछ, प्रहरीको रगत बगिरहेछ।
जुम गरेर हान्नु न अलिकति। आयो उहाँ गोग्लीबाट त गोग्लीसम्मको आएको नि एक फुल। अब म्याजिकमा पनि ढुङ्गा हान हुन्छ अब एकछिनपछि। अब बड्डा के हान्यो हान्यो हान्यो, लाइभ प्रसारण भइरहेको।